Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म सुनिता बास्कोटा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिद्वारा वार्षिक प्रतिवेदन चैत्र 15 गतेभित्र पारित गरी सदन पठाउने निर्णय। केही सुझाव भए 10 गतेभित्र दिन आग्रह। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान। पहुँचको नभई पद्धतिको स्थिति बसाल्ने महानिरीक्षक थापाको दावी। चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक चार्टर उडान सुरु। उडानले पर्यटन प्रवर्धन र व्यावसायिक सहकार्यलाई उचाइमा पुर्याउने अपेक्षा। इजरायलले गाजामा गरेको भीषण आक्रमणमा मृत्यु हुनेको संख्या 300 नाघ्यो। आक्रमणमा हमासका 4 जना वरिष्ठ अधिकारी पनि मारिए। र नयाँ प्रशिक्षक सहित नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको विदाई। नेपालले चैत्र 8 गते सिंगापुर र चैत्र 12 गते मलेसियासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 23औं वार्षिक प्रतिवेदन यही चैत्र 15 गतेभित्र पारित गरेर सदनमा पठाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समिति बैठकले यस्तो निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सभापति ऋषिकेश पोखरेलले प्रतिवेदनका सन्दर्भमा बाँकी रहेका प्राविधिक कुराहरूमा सच्याउनु पर्ने भए चैत्र 10 गतेभित्र अध्ययन गरेर सुझाव दिन सांसदहरूसँग आग्रह गरेका छन्। त्यस्तै बैठकले समितिमा परेका 100वटा उजुरीमध्ये 48वटा उजुरीमा छलफल गर्ने भएको छ। समितिमा परेका उजुरीबारे अध्ययन गर्न नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतम नेतृत्वमा उपसमिति गठन गरिएको थियो। उक्त समितिले 100 मध्ये 48वटा उजुरीमाथि छलफल गर्नु उपयुक्त हुने उपसमितिले निष्कर्ष निकालेको छ। समिति सभापति ऋषिकेश पोखरेलले उजुरीहरू लामो समयसम्म राख्दा अप्ठ्यारो हुने भन्दै आउँदो चैत्र 15 गतेसम्म टुङ्ग्याउनु पर्ने बताउँदै नियमित 2 घण्टा बैठक राखेर समितिमा परेका मध्ये 48 उजुरीको टुङ्गो लगाउनु पर्ने बताए।
10 गतेभित्र जे जे आउँछ, अब हामीले पनि यो विषय अध्ययन गर्दा अनि प्राविधिक कुरा छ, अनि प्राविधिक कुरामा कहीँ तलमाथि भएर छ भने मान्यज्यूहरूलाई अध्ययन गरिदिन होइन आग्रह गर्छु। एउटा यसलाई त्यसरी टुङ्ग्याउँ। दोस्रो चाहिँ उजुरीहरू 48 50वटा कतिवटा 48वटा हामीले छान्यौँ भन्नुभयो। अब चाहिँ छ। अब यो विषय चाहिँ खालि प्रचारको सधैँ विषयवस्तु राख्नु उपयुक्त पनि छैन। हामीले यसो हेर्दा बिचमा समय पनि त्यति देखिँदैन। अब मैले यहाँ यसो सचिवज्यूसँग यहाँ खुसखुस चाहिँ गरेँ, अप्ठ्यारो अप्ठ्यारो चाहिँ मानिराख्नु भएको छ, तर यो सधैँ चिज चाहिँ राखिराख्दा हामी सबैलाई यो सधैँ यो चिज चाहिँ अप्ठ्यारो पर्छ।
बैठकमा बोल्दै सांसदहरूले समितिमा उजुरी पर्ने क्रम बढिरहेको उल्लेख गर्दै प्राथमिकीकरण गरी उजुरीहरू हेरिनुपर्ने धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र स्थापनाका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले भिलेनको रूपमा सहयोग गरेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूले गणतन्त्रको निम्ति आधार तयार पारेको र तत्कालीन राजा शाहले भिलेनको रूपमा भूमिका खेल्नु भएको टिप्पणी गरे। पूर्व राजा शाहले मूर्खता मार्फत पनि आफूहरूलाई सहयोग गरेको बताउँदै 7 राजनीतिक दलहरूमाथि धोका नदिएको भए राजतन्त्र अझै केही वर्ष टिक्ने जिकिर उनको छ। नेपाली जनतालाई अझै अधिकार सम्पन्न बनाउन, अझ सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढाउन नयाँ संकल्पको आधार पूर्व राजा शाहले तयार पारेको उनको भनाइ छ।
तन्त्रको निम्ति आधार तयार पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले।
उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ, भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ।
साथै अध्यक्ष दाहालले अहिले संविधान संशोधन नभई समीक्षाको जरुरी रहेको बताएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले बिहिबारदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईलाई व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको बताएकी छन्। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री भट्टराईले यस्तो बताएकी हुन्। उनले एसई परीक्षालाई व्यवस्थित गर्नका लागि परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड लगायतका निकायहरूको नियमित जसो बैठक बसिरहेको जानकारी दिइन्। साथै उनले परीक्षा अवधिभर सुरक्षा व्यवस्थालाई चुस्त बनाउन गृह मन्त्रालयसँग अनुरोध गरेको समेत उल्लेख गरेकी छन्।
व्यवस्थित गरौँ। आज धेरै प्रश्नहरू एसईमा उठिरहेको सन्दर्भलाई ध्यान दिएर एसईलाई व्यवस्थित गर्न जाउँ भन्ने सन्दर्भमा परीक्षा बोर्ड, परीक्षा नियन्त्रक सहितको बैठकहरू लगातार बसिरहेका छौँ। सुरक्षाको लागि गृह मन्त्रालयसँग पनि परीक्षा बोर्डले आग्रह गरेको छ र मैले के भनेको छु भन्दा सुरक्षा भनेर प्रहरी परिचालन गर्नुपर्ने आवश्यकता छैन। हामीले विद्यार्थीहरूलाई के गर्न हुने र के गर्न नहुने भन्ने कुरा कोड अफ कन्डक्ट बनाएका छौँ। त्यो कोड अफ कन्डक्टलाई मर्यादित हिसाबले गर्नका लागि त्यहाँ बस्ने इन्भिजिलेटरहरूदेखि सबैले आफूलाई चाहिँ परिचालित गर्न सक्दा विद्यार्थीहरू स्वाभाविक रूपमा अनुशासित हुनका लागि अप्ठ्यारो पर्दैन। त्यसैले बाहिर सुरक्षा कर्मीहरूलाई धेरै परिचालन गरेर विद्यार्थीहरूलाई डर त्रास देखाउने भन्दा पनि हाम्रो परीक्षा व्यवस्थित गर्न हामी सामर्थ्यवान छौँ भन्ने हिसाबले चाहिँ हामीले सूचना प्रवाह गर्न जरुरी छ भन्ने हिसाबले मैले कुराकानी गरिरहेको छु र यही कुरा म यहाँ राख्न चाहन्छु।
यस वर्षको एसई संघीयताभित्रको भएको हुनाले एसईलाई प्रदेशमा हस्तान्तरण गर्ने नीति ल्याउन अपरिहार्य रहेको मन्त्री भट्टराईको भनाइ छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्लेलाई आज पद तथा गोपनीयताको शपथ गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा उपकुलपति डाक्टर वाग्लेले शपथ लिएका हुन्। ओलीले विश्वविद्यालयको रिक्त उपकुलपति छनौटका लागि गठित खोज तथा सिफारिस समितिका संयोजक र सदस्य दुवैको सिफारिसमा परेका ती तीन मध्येबाट डाक्टर वाग्लेलाई सो विश्वविद्यालयको ऐन 2048 को दफा 13(4) बमोजिम नियुक्त गरेका थिए। शपथ ग्रहण कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव एक नारायण अर्याल, शिक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्ले लगायत सहभागी थिए। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। मंगलबार बिहान गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्ण मणि दुवाडीले प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले थापालाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। नियुक्तिसँगै थापा नेपाल प्रहरीको 31औं आइजिपी बनेका छन्। दर्जानी चिन्ह ग्रहण गरेपछि बोल्दै महानिरीक्षक थापाले आफूले पहुँचको नभई पद्धतिको स्थिति बसाल्न प्रयत्न गर्ने बताए। साथै अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता समेत जनाएका छन्।
नेपाल प्रहरी यही समाजको आवश्यकताको उपज र विभिन्न अङ्ग पनि हो। हरेक समाजमा देखिने राम्रा नराम्रा, खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्ने तर्फ म विश्वास पनि गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि सायद कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन र यसैतर्फ गतिशील रहन म मेरा सहकर्मी लगायत सकल दर्जाहरूमा समेत अनुरोध गर्न चाहन्छु र यसमा समन्वयात्मक भूमिकाका लागि म निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै गृह सचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीको श्रेयवृद्धि हराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चयन कायम गरी सुखी नेपाली र समृद्ध नेपालको लक्ष्यका लागि काम गर्न आग्रह गरेका छन्। उनले आफ्नो जिम्मेवारीलाई निष्ठापूर्वक इमान्दारिताका साथ पूरा गर्ने विश्वास व्यक्त गरेका छन्।
जुन नकारात्मकता बढिरहेको अवस्थामा विभिन्न समूहहरूले प्रदर्शन, धरना लगायतका आन्दोलन गरिरहेको, कतिपय स्थानमा पहिचानवादी आन्दोलनहरू भइरहेको, खुल्ला सिमानाका कारण सीमापार तस्करीहरू बढिरहेको भनेर आम सञ्चार माध्यममा आइरहेको अवस्था छ। त्यस्तै गरी सामाजिक अपराधका घटनाहरूको ग्राफ घट्न सकेको छैन। आपराधिक नयाँ नयाँ अपराधका क्रियाकलापहरूको बढोत्तरी भइरहेको छ। आत्महत्याका घटनाहरू दिनानुदिन बढिरहेको अवस्था छ। सडक दुर्घटनालाई हामीले न्यूनीकरण गर्न सकिरहेको अवस्था छैन। त्यस्तै गरी लागु पदार्थको दुर्व्यसनीको सङ्ख्या हामीले अहिले प्रतिवेदनहरूको आधारमा अत्यन्तै बढिरहेको अवस्था छ भने अहिले फेरि साइबर अपराधका घटनाहरू पनि दिनानुदिन बढिरहेको अवस्था छ। यी सबै कुराहरू मुलुकको सुरक्षा चुनौतीको रूपमा गम्भीर रूपमा खडा भइरहेको अवस्था छ।
आम नागरिकका अपेक्षा पूरा गर्न सरकार क्रियाशील रहेको र सरकारप्रति नकारात्मक धारणा आइरहेको अवस्थामा सुरक्षा चुनौती पनि थपिरहेको उनको भनाइ छ। सडक दुर्घटना न्यूनीकरण, लागु पदार्थ दुर्व्यसनका घटना न्यूनीकरण गर्न, साइबर अपराधका घटनाहरूको न्यूनीकरण गर्न जरुरी रहेको उल्लेख गरेका छन्। त्रिवी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 38वटा आङ्गिक क्याम्पसमा भएको छ। त्रिवी केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीका अनुसार 64 मध्ये 38वटा आङ्गिक क्याम्पसमा चुनाव भएको हो। बिहान 8 बजेदेखि 4 बजेसम्म मतदानको समय तोकिएको थियो। निर्वाचन अधिकृतका अनुसार मतदानका लागि भित्र छिरेकाले भने भोट हाल्न पाउनेछन्। आज दुईवटा क्याम्पसमा चुनाव रोकिएको छ। मतदान सुरु भएर पनि पाटन संयुक्त क्याम्पस र पृथ्वीनारायण क्याम्पसमा रोकिएको हो। अधिकारीका अनुसार पृथ्वीनारायणमा भोलि मतदान हुने सहमति भएको छ। पाटनमा सहमतिको प्रयास भइरहेको छ। त्रिवीका 64वटा आङ्गिक क्याम्पस छन्। 38वटामा आज मतदान भएको हो। नभएका क्याम्पसमा सहमतिको प्रयास जारी छ। त्रिवीका 1053वटा सम्बन्धन प्राप्त क्याम्पस छन्। सम्बन्धन प्राप्त कतिवटा क्याम्पसमा चुनाव भयो यसबारे विवरण सङ्कलन भइरहेको त्रिवीले जनाएको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा चीनको छेन्दोबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि नियमित व्यावसायिक चार्टर उडान सुरु भएको छ। सेचुवान प्रान्तको सहयोगमा सेचुवान एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक नियमित व्यावसायिक चार्टर उडान गरेको हो। आज 127 चिनिया पर्यटक लिएर जहाज पोखरामा अवतरण गरेको हो। त्यही जहाज चढेर पोखराका पर्यटन व्यवसायी छेन्दो उड्ने बताइएको छ। यो उडानले नेपाल र चीनबीचको हवाई सम्पर्कलाई अझै प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई थप उचाइमा पुर्याउने नेपाल पर्यटन बोर्डको विश्वास छ। पोखरा छेन्दो उडानले मध्य र पश्चिम नेपालका यात्रुका लागि कम खर्चमा हवाई सेवामा सहज पहुँचका साथै चुनिया पर्यटकलाई पोखराको अवलोकनको अवसर प्रदान गर्ने बोर्डले जनाएको छ। यसबाट पोखरा पर्यटन वर्ष अभियानलाई समेत टेवा पुग्नेछ। पोखरा महानगरले सन् 2025लाई भ्रमण वर्ष घोषणा गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2.5 वर्षदेखि अघि उद्घाटन भएको थियो। अब अर्थ समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधेयकलाई सकेसम्म गतिपूर्ण, सम्पुष्ट र राम्रो बनाउनु पर्ने बताएका छन्। मंगलबारको अर्थ समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनले संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भएको थियो। सोही विषयमा अर्थमन्त्री पौडेलले विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट, सकेसम्म राम्रो बनाउनु पर्ने र अर्कोतिर छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्।
हामीलाई दुईटा चिज सँगै गर्नु छ। एकातिर विधेयकलाई सकेसम्म सङ्गतिपूर्ण, सकेसम्म सम्पुष्ट गर्नुपर्ने, यसलाई सकेसम्म राम्रो बनाउनु पर्ने एकातिर छ भने अर्कोतर्फ छिटोभन्दा छिटो यसलाई टुङ्गोमा पुर्याउनु पर्ने पनि आवश्यकता छ। यो छिटो गर्नुपर्ने आवश्यकता र राम्रो गर्नुपर्ने आवश्यकताका बिचमा तादात्म्यता कायम गरिकन समितिले यो विधेयकलाई जसरी अगाडि बढाएको छ त्यसका निम्ति म खुसी व्यक्त गर्न चाहन्छु।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्सार भनेको भिन्नै ग्रह हो र भिन्नै ग्रहका लागि भिन्नै नियम बनाइरहेका छौं भन्ने बारे सोच्न नहुने बताएका छन्।
भन्सार भनेको भिन्नै ग्रह हो, हामी भिन्नै ग्रहका लागि भिन्नै नियम बनाउँदैछौँ भन्ने किसिमले जान्छ। र ब्याङ्क ग्यारेन्टीकै सम्बन्धमा मलाई के लाग्छ भन्दाखेरि ब्याङ्क ग्यारेन्टी राख्दाखेरि यसबाट कुनै गम्भीर असर हाम्रो राजस्व असुलीमा पर्छ भनेदेखि यसको बारेमा सोचौँ, होइन भनेदेखि हरेक ठाउँमा कानुनी मान्यता पाएको।
अर्थ समितिमा केही दिन यता भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भइरहेको छ। यो साताको कारोबारको तेस्रो दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट देखिएको छ। अघिल्लो साता पनि लगातार घटेर नेप्से परिसूचक अन्तिम कारोबारको दिन केही अङ्कले बढेको थियो, तर यो साता कारोबारका सबै दिन पुनः परिसूचक ओह्रालो लागेको छ। आज नेप्से परिसूचक 7.66 अङ्कले घटेर 2697.04 को बिन्दुमा कायम भएको छ। आज 313वटा कम्पनीको 52,37,902 किता सेयर 50,834 पटक खरिद बिक्री हुँदा 4 अर्ब 34 करोड 66 लाख 32 हजार बराबरको कारोबार भएको हो। आजको कारोबारमा अन्य समूहको उपसूचक 0.11% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। त्यसैगरी बैंकिङ समूह 0.14, विकास बैंक 0.42, वित्त 0.17, होटल तथा पर्यटन 0.36, जलविद्युत 0.17, लगानी 0.42 र जीवन बीमा समूह 0.70% घटेको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजामा गरेको भीषण आक्रमणमा मृत्यु हुनेको संख्या 300 नाघेको छ। आक्रमणमा हमासका 4 जना वरिष्ठ अधिकारी पनि मारिएको बताइएको छ। सोमबार रातिदेखि इजरायलले गाजापट्टिका विभिन्न क्षेत्रमा हवाई आक्रमण गरिरहेको छ। हमास सम्बद्ध मिडिया आउटलेट फिलास्टिनका अनुसार इजरायली हवाई आक्रमणमा आन्तरिक मन्त्रालयका उपसचिव महमुद अबु बफाहा मारिएका छन्। यस्तै सरकारी कार्य अनुगमनका प्रमुख इसाम अल दलिस, न्याय मन्त्रालयका उपसचिव अहमद अल हट्टा र आन्तरिक सुरक्षा सेवाका महानिर्देशक बहजत अबु सुल्तानको पनि मृत्यु भएको हमासले जनाएको छ। इजरायली आक्रमणमा अन्य बालबालिका र नागरिक सहित 330 जना मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। जनवरी 19मा युद्धविराम सुरु भएदेखि गाजामा हवाई आक्रमणको यो सबैभन्दा ठूलो घटना पनि हो। युद्धविराम विस्तार गर्ने वार्ताहरू सम्झौतामा पुग्न असफल भएपछि आक्रमण सुरु गरेको इजरायलको दावी छ। हमासले युद्धविराम सम्झौता उल्टाएकोमा इजरायललाई विश्वासघातको आरोप लगाउँदै आक्रोशित प्रतिक्रिया दिएको छ। उसले गाजामा रहेका इजरायली बन्धक पनि जोखिममा परेको चेतावनी दिएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले सिंगापुरसँग मैत्रीपूर्ण खेल र एसियन कप छनौट खेल्न जान लागेका राष्ट्रिय फुटबल टोलीलाई विदाई गरेको छ। मंगलबार राष्ट्रिय खेलकुद परिषद राखेपा सदस्य सचिव टंकलाल घिसिङ र एन्फा पदाधिकारीहरूले नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरेका हुन्। नेपालले चैत्र 8 गते सिंगापुरसँग मैत्रीपूर्ण खेल खेल्नेछ र चैत्र 12 गते एसियन कप छनौटमा मलेसियासँग उसकै घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले नयाँ प्रशिक्षक र नयाँ खेलाडीका साथै छोटो समयको प्रशिक्षणपछि पनि खेल्नका लागि उत्साहित भएको बताएका छन्।
फेरि न्यू दुई तिनजना नयाँ प्लेयर्स अनि सर्ट टाइममा प्रिपेरेसन, तर मोफाइसलको गेम खेलेर बिजी स्केड्युलै थियो प्लेयर्सहरूको, तर पनि we are so excited. Even coach पनि नयाँ भएर कोच पनि एक्साइटेड छ यो टिमसँग काम गर्दाखेरि, सो we are excited. होममा खेल्नु पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो, बट हामी अवे फेस गर्दैछौँ एउटा स्ट्रङ टिमसँग। अनि उहाँहरूले पनि मैले अघि भनेको जस्तै प्लेयर्सहरू, हेरिटेज प्लेयरहरू तिन चारजना टिममा स्क्वाडमा छ भनेको छ। अभियसली त्यो प्लेयर्सहरूले केही न केही त डिफ्रेन्सेस पाउँछौँ। स्ट्रङ टिम, तर अब मेरो एक्सपिरियन्समा त्यस्तो भयङ्कर पनि टिम चाहिँ होइन अब, तर हाम्रो टिममा प्रायः जसो अलिकति धेरै एक्सपिरियन्स प्लेयरहरू त छैन, but we are giving our best भनौँ न।
यता अस्ट्रेलियन प्रशिक्षक म्याट रोस मुख्य प्रशिक्षक नियुक्त भएपछि नेपाली फुटबल टिमले पहिलो पटक खेल्न लागेको हो। यसपटक गोलकिपर अन्जल श्रेष्ठ, डिफेन्डर सुमन श्रेष्ठ र फरवार्ड सुभाष बम ठकुरी तीन नयाँ खेलाडी पहिलो पटक राष्ट्रिय टिममा समावेश भएका हुन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिद्वारा वार्षिक प्रतिवेदन चैत्र 15 गतेभित्र पारित गरी सदन पठाउने निर्णय। केही सुझाव भए 10 गतेभित्र दिन आग्रह। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान। पहुँचको नभई पद्धतिको स्थिति बसाल्ने महानिरीक्षक थापाको दाबी। चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक चार्टर उडान सुरु। उडानले पर्यटन प्रवर्धन र व्यावसायिक सहकारीलाई उचाइमा पुर्याउने अपेक्षा। इजरायलले गाजामा गरेको भीषण आक्रमणमा मृत्यु हुनेको संख्या 300 नाघ्यो। आक्रमणमा हमासका 4 जना वरिष्ठ अधिकारी पनि मारिए। र नयाँ प्रशिक्षकसहित नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको विदाई। नेपालले चैत्र 8 गते सिङ्गापुर र चैत्र 12 गते मलेसियासँग प्रतिस्पर्धा गर्ने। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।